हेलो, गुड मर्निङ साथीहरू, तपाईँहरू सबैजनालाई ह्याप्पी स्याटरडे। राम्रै उठ्नुभयो होला भन्ने आशा राखेँ। र कतिजनाको बिहान स्क्रिन फ्री कसो मोमेन्ट हुन्छ अरे, योगा सोगा गर्ने, यताउति गर्ने। मेरो चाहिँ स्क्रिनसँगको हुन्छ मर्निङ वक चाहिँ, किनभने म दिउँसो कम्प्युटर स्क्रिनमा हुन्छु नि त, होइन? म त्यसरी हेरिरहन पाउँदिनँ र त्यसले गर्दाखेरि चाहिँ वाट्सएपधरि पनि मेरो त्यो कम्प्युटरमै मैले गरेको हुन्छु। र अहिले मलाई के लागिरहेको छ भन्दाखेरि चाहिँ अहिले यस्तो समय हो है, सिबिएसईले विशेष गरी बोर्डको परीक्षाफल घोषणा गरिसकेको छ र प्रत्येक स्कुलमा पुगिसकेको हुन्छ र कैयौँ नानीहरूले राम्रो गरेका छन् भने कैयौँ नानीहरू असफल भएका छन् है। र त्यो तपाईँहरूलाई थाहा छ है। नानीहरू मात्रै होइन, अब नानीहरूको मातापितालाई पनि यसले इम्प्याक्ट गर्छ, उहाँको टिचरहरूलाई पनि इम्प्याक्ट गर्छ है। र त्यो सबै नभएर हामी जो जो डिपार्टमेन्टमा हुनुहुन्छ, हामी भनिहाल्दछ, म त छुइनँ अहिले है। र जो जो डिपार्टमेन्टमा हुनुहुन्छ र उहाँहरूलाई पनि त्यसले इम्प्याक्ट गरेको हुन्छ, अलिकति सोचमा पारेको हुन्छ। यो कुरा सोचमा नपरेको जस्तो भए पनि सोचमा परेको हुन्छ। र यस्तो अवस्थामा म यहाँहरूलाई एक दुईवटा कुरा भन्न चाहन्छु। जस्तो अब यो क्लास 10मा गएर फ्याट्टै एकैचोटि फेल हुने कुरा होइन। म उहिलेदेखि भन्दै आएको, तर त्यो कुरालाई त्यस्तो सिरियसली कसैले, कोही कोहीको मान्छेकोमा सबकन्सियस माइन्डमा छ कि जस्तो लाग्छ। अब हुन त अब त्यस्तै हुन्छ मान्छेको, त्यो के अरे उयो नै हो है, एउटा इन्स्टिङ्क्ट नै त्यस्तो हुने हो। जस्तो अब सिम्पल कुरा एफएलएनको कुरा ल्याउँ न है। एफएलएन अब 2020देखि नै हल्ला गर्दै आएको, अहिले 24मा आएर बल्ल बल्ल अलिकति क्या प्रचलित भएको छ त्यो शब्द। किनभने त्यो हेडमास्टरले पनि भन्यो, आफ्नो कलिगले पनि भन्यो, आफ्नो पिएसले पनि भन्यो, त्यहाँदेखि टिचर ट्रेनिङ इन्स्टिट्युटले पनि भन्यो, अफसरहरूले पनि भन्दाखेरि चाहिँ क्या त्यो निकै फेमस भएको। तर मैले जुन कुरा भन्दै आउँदैछु त्यो कुरा त म एक्लैले भनेको हुनाले गर्दा कतिले सुन्छ कतिले सुन्दैन। अर्को कुरा त तपाईँहरूलाई थाहा छ, कानको दुईवटा दुलो हुनु पनि एउटा निको कुरा अरे नि त, एकपट्टिबाट सुन्यो एकपट्टिबाट उडायो। जस्तो जसलाई म चाहिँ भन्छु लर्निङ लेसनेस। एभ्री क्लासमा एभ्री पिरियडमा लर्निङ लेसनेस हुन्छ। Certain period of time, अलिकति समय भए पनि लर्निङ लेसनेस हुन्छ। र त्यो लर्निङ लेसनेस चाहिँ एकुमुलेट हुने गर्छ र त्यसलाई चाहिँ एकुमुलेसन अफ लर्निङ लेसनेस अथवा एकुमुलेसन अफ लर्निङ फलब्याक भनेर भन्छु म चाहिँ। र यो मैले भन्दै आएको अब 10 वर्ष नागिसक्यो, तर त्यति साह्रो कति कतिलाई त थाहा छ होला है, कस्तो कस्तो मिटिङतिर त मैले भनेकै हो, अब त्यो ट्रेनिङतिर पनि भनेकै हो। तर त्यही नै कुरा आज म दोहोऱ्याएर ल्याउँछु। र यो कुरा सायदै सोसियल मिडियामा जो जो पनि मसँग जोडिनु भएको छ फेसबुकमा विशेष गरी, र उहाँहरूलाई यो कुराले अलिकति फाइदा दिन्छ कि भन्ने पनि मलाई लागिरहेको छ। र जो जो नानीहरू तपाईँहरू असफल हुनुभयो, त्यो असफल हुनुमा तपाईँहरूले अहिले नपढेर होइन, गएको वर्ष नपढेर होइन, त्यो धेरै समयदेखि सुरुवातदेखि नै तपाईँको त्यो कमजोरी थियो र यहाँ आएर अहिले बाहिरबाट मिटर लाउँदाखेरि त्यो कमजोरी देखा परेको मात्रै हो एउटा कुरा। अर्को कुरा अब राइट टु एजुकेसन एक्टले अब नानीहरूलाई फेल गराउनु हुँदैन भन्ने कुरा भयो है। अर्को त रिगरस टाइपको इक्जाम गराउनु हुँदैन भन्ने भयो। अर्को कुरा गाली गरी गरी कराई कराई नपढाउनु भन्ने भयो। र टिचरहरूले त्यो हतियारहरू, मुख्य हतियार थियो टिचरहरूको है, पहिले 2009 साल अगाडि त्यो हतियारहरू पनि प्रयोग गर्नु नपाइरहेको हो अहिलेको समयमा। अहिले त्यो समय को पनि एकदम चरममा छ र अहिले अब फर्किनु पर्ने हो। अबको उताको नानीहरू अब चाहिँ फर्किँदै गरेको जस्तो लाग्छ। होइन, हामीले यो माहौलबाट पढ्नु थाल्नुपर्ने रहेछ भन्ने नानीहरूलाई थाहा भएको रहेछ कि लौरै चाहिन्छ अथवा गाली नै चाहिन्छ भन्ने छैन रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नु पऱ्यो र दुःखी हुनु भएन। मौका छ, फेरि गर्दा भइहाल्छ आखिरीमा, होइन? त्यसले गर्दा दुःखी हुने काम छैन। र यो भइसकेर दुःखी हुनेहरू चाहिँ वास्तवमा ज्ञानी मान्छे चाहिँ भइसकेर, घटना भइसकेर दुःखी हुँदैन। मैले अस्ति हिजो अस्ति एउटा साथीभाइसँग भेट गर्नु गएको थिएँ, त्यतिखेर पनि मैले भनेको थिएँ क्या, खोर्सानी खान अघि नै सोच्नुपर्छ कि मेरो मुख पोल्छ, मेरो पेट पोल्न सक्छ, अथवा म टोइलेट जाँदाखेरि मलाई असुविधा हुनसक्छ भन्ने सोचिवरी खानु पऱ्यो नि। त्यस्तै यो पढाइ पनि त्यही हो। म फेल हुन सक्छु अथवा म पास हुन सक्छु अथवा म फर्स्ट डिभिजन हुन सक्छु अथवा म डिस्टिङसन हुन सक्छु। यो सबै कुरा त्यतिखेर नै पहिल्यै नै डिसाइड भएको हुन्छ, आफूले काम गर्दाखेरि नै डिसाइड गरिएको हुनुपर्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्छु। र त्यो कुरा मैले त्यहाँ भनेको थिएँ खोर्सानी खान अघि नै कुरा। र यहाँ चाहिँ म तपाईँहरूलाई भन्छु, जस्तो प्री प्राइमेरी भयो, प्री प्राइमेरी क्लासमा एउटा नानीले जम्मै कुरा पढ्नु सकेन, सिक्नु सकेन, जति पनि कम्पिटेन्सी सिकाउनु पर्ने थियो प्री प्राइमेरीमा त्यो सिक्न नसकिकन वानमा गयो भने त्यो जे चाहिँ जुन कम्पिटेन्सी उसले सिक्न सकेको छैन त्यो चाहिँ लर्निङ लेसनेस अथवा लर्निङ फलब्याक हुन्छ। त्यहाँदेखि वानमा पनि त्यसरी नै फलब्याक जोडिएला, थाक लाग्दै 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 जाँदाखेरि चाहिँ क्लास 10मा पुग्दाखेरि त एकदम त्यो ठुलो थाक भएको हुन्छ, तोडी नसक्नु थाक नि, चाहे ट्युसन लाउँदा पनि हुँदैन, केही गर्दा पनि हुँदैन, त्यस्तो अवस्था हुन्छ। र यो लर्निङ फलब्याकलाई चाहिँ सानै क्लासदेखि नै एकुमुलेट हुन नदिने। त्यसै कारणले गर्दा अहिले इन्टिग्रेटेड टिचिङ लर्निङ प्रोसेस भनेर भन्छ। र मान्छेहरूले, टिचरहरूले पढाउँदा पढाउँदाखेरि नै नानीलाई एसेस गर्दै पनि लान्छ, नानीले कतिको सिक्यो, के गर्यो होइन, कहाँनिर कमजोरी छ भनेर then and there दबाई पनि लाउने कोसिस गरेको हुन्छ विदिन that के अरे टिचिङ लर्निङ के अरे टाइम फ्रेमभित्र नै। र त्यसले गर्दा त्यसलाई चाहिँ अहिले त्यसो गरेको हुनाले गर्दा कतिवटा हुँदैन, तर सबै कुरा त त्यसरी मिल्दैन। किनभने क्लास 4मा उहिले क्लास प्री प्राइमेरीदेखि नै लर्निङ फलब्याक भएर बसेको नानीहरू त कसरी के अरे त्यहाँ क्लास 4मा आएर त्यो लर्निङ फलब्याकलाई एकैचोटि रेमिडिएट गर्न सक्छ त होइन, त्यो पनि हो नि त। त्यसले गर्दाखेरि त्यस्तो सम्भव हुन सक्दैन। र त्यसले गर्दाखेरि नै सानो कक्षादेखि नै अथवा प्री प्राइमेरीदेखि नै, प्री प्राइमेरीको पनि तल्लो तहदेखि नै 3 वर्षदेखि नै अथवा गभर्मेन्ट स्कुलमा पनि अहिले 3 वर्षको नानी पस्छ। त्यो 3 वर्षको नानीलाई जति जे जे कम्पिटेन्सी एचिभ गराउनु पर्थ्यो र त्यो कम्पिटेन्सी एचिभ गराएर चौथो वर्षमा पस्यो, पाँचौँ वर्षमा पस्यो, त्यहाँदेखि छैटौँ वर्षमा ऊ 1मा जान्छ होइन, र सातौँ वर्षमा ऊ 2मा जान्छ। र हो त्यो चाहिँ त्यहाँको नै काहीँ पनि लर्निङ लेसनेसको मौका नदिकन अथवा लर्निङ लेसनेस हुने बित्तिकै लर्निङ फलब्याक हुन्छ र त्यो फलब्याक एकुमुलेट हुन नदिकन लाने त्यस्तो हो। र उहिले हाम्रो समयमा विशेष गरी क्लास 10को स्टुडेन्टहरू चाहिँ प्रायः प्रायः म्याथमेटिक्समा फेल हुन्थ्यो। त्यो किन फेल भएको भन्दाखेरि क्लास 10मै पुगेर साह्रो भएको होइन नि म्याथमेटिक्स, त्यो पहिलादेखिकै जोडिँदै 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 आउँदाखेरि क्लास 10मा पुग्दा यति साह्रो हुने कि त्यहाँदेखि कतिजना अब त्यतिखेर त 100% सब्जेक्ट जम्मै कभर गरेर पास हुनुपर्छ भन्ने थिएन। त्यसले गर्दाखेरि त्यो एउटा दुईवटा सब्जेक्ट फेल हुँदा पनि पासै हुन्थ्यो। त्यसले गर्दा एउटा छोड्नुपर्ने सब्जेक्ट चाहिँ म्याथमेटिक्स हुन्थ्यो र त्यसरी छोड्ने गर्थे उसले। र त्यस्तो हो। र त्यसले गर्दाखेरि यो लर्निङ फलब्याकलाई याद गरिदिनु पऱ्यो, इभन प्यारेन्ट्सले याद गर्नु पऱ्यो, टिचरले याद गर्नु पऱ्यो। त्यो प्यारेन्टले यसपालि त बोर्ड इक्जाम छ भन्दै त्यही साल मात्रै नानीलाई पढ्नलाई रेखदेख गर्ने हेनतेन गर्ने काम गर्नु भएन नि त। कहाँ पहिल्यैदेखि नै त्यत्तिकै हो नि त। पढ्नुको जुन भल्युम हुन्छ नि त्यसको एज अनुसार बराबर हुन्छ, त्यति नै हो। टेस्ट मात्रै त्यहाँ गएर चाहिँ अब ठुलो खालको टेस्ट बोर्डले लिएको हो नि त, अरू बेला पनि बराबर हो। र त्यत्तिकै बराबर है के अरे प्रायोरिटी दिनु पऱ्यो नानीको पढाइमा बाबुआमाले, त्यो याद गर्नु पऱ्यो। र यदि फलब्याक भएको तपाईँहरूलाई फिल हुँदैछ, यदि तपाईँलाई आइडिया छ भनेदेखि तपाईँले त्यो फलब्याकलाई मेट्ने काम गर्ने। र यदि टिचरहरूले त अब त्यसलाई कोसिस गर्ने नै गर्छ विशेष गरी, तर अझै पनि रिगरस टाइपले त्यसलाई सम्झेर गर्ने। र यो लर्निङ लेसनेस जुन छ नि, यो डरलाग्दो कुरा चाहिँ हाम्रो चाहिँ शत्रु हो। एज अ टिचर चाहिँ म के सोच्छु भने यो लर्निङ लेसनेस चाहिँ शत्रु हो। किनभने टिचर भन्ने बित्तिकै लर्निङको लागि एपोइन्ट भएको हुन्छ र लर्निङ लेस हुने जुन सिचुएसन आउँछ त्यो चाहिँ डरलाग्दो टिचरको लागि क्यालामिटीको सिचुएसन हो। र जब यसले एभ्री ग्रेडमा, एभ्री क्लासमा अथवा एभ्री एजमा नानीको लर्निङ कम्पिटेन्सिस जब पुरा एचिभ हुँदैन, त्यो लर्निङ फलब्याक भन्छौँ त्यो। र त्यो चाहिँ के अरे भन्छौँ होइन, त्यो मैले बनाएको वर्ड हो यो। र यो एकुमुलेट हुँदै जान्छ, त्यस्तो हो। र यो अब अहिले मैले भन्दै आएको यो 10 वर्ष नाघ्न आँट्यो। र अब अहिले भनेदेखि कोही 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 कोहीलाई अलिअलि मैले कुरा गरेको प्रसङ्गमा बोल्नु पनि हुन्छ यस विषयमा, र खुसी पनि लाग्छ। र आज पनि यो कुरा मैले भनेँ र तपाईँहरूलाई विशेष गरी मैले भन्नु चाहिँ अहिले बोर्डको इक्जामको रिजल्ट आइरहेछ। जो जो सफल हुनुभयो तपाईँहरू सबैलाई बधाई, र असफल हुनेलाई पनि म दुखी नहुने, अझ जोस लिएर अझ राम्रो गर्ने, अरू एभिन्युजहरू, अर्को एभिन्युज पाइहाल्नुहुन्छ तपाईँले है। फेरि फेरि तपाईँले आफ्नो के अरे कम्पिटेन्सिसलाई प्रुभ गर्ने, आफ्नो ल्याकतलाई, आफ्नो योग्यतालाई प्रुभ गर्ने, त्यसमा त्यतापट्टि तपाईँ जानुहोस्। र सर गुरुआमा पनि दुःखी हुनुहुन्छ भने तपाईँहरू दुःखी नहुनुहोस्, आमा बाबु पनि दुःखी हुनुहुन्छ भने दुःखी नहुनुहोस्, किनभने भइसक्यो, परिणाम आइसकेपछि दुःखी हुनु बेकार हो, म चाहिँ त्यो भन्छु। र परिणाम आउनुभन्दा अगाडि नै दुःखी हुनुपर्छ जति पनि, अनि दुख्ने कामहरू त्यति नै गरी त्यतिखेरै गर्नु पर्यो र परिणाम आइसकेर गर्नु भएन भन्ने कुरा चाहिँ म विशेष गरी नानीहरूलाई चाहिँ भन्छु। तपाईँहरू एकपल्ट असफल हुँदैमा जीवनै असफल भइहालेको हुँदैन, यो कुरा चाहिँ तपाईँहरूले बुझिदिनु पर्यो है। यति भन्दै आजको स्याटरडे तपाईँहरूको राम्रो बितोस्, आनन्दले बितोस्, रमाइलो बितोस् भन्न चाहन्छु। र मेरो घाम झुल्किएको ठाउँ हेर्ने ठाउँ पनि आइपुग्यो, तर आज घाम आएको छैन, ढुस्सै दिन छ। हस् त, म यति भन्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। Bye bye.